भैँसी लड्यो है माया हँस्याले ठुङ्गेर, आधी उमेर है माया गइहाल्यो डुलेर। भैँसी लड्यो है माया हँस्याले ठुङ्गेर, आधी उमेर है माया गइहाल्यो घुमेर। ए चिया पनि पाइयो, ग्रिन टी पनि पाइयो, किबी पनि पाइयो, तर मलाई काम गर्नलाई एउटी स्टाफ चाहियो। हँस्याल ठुगेर साह्रै राम्रो गीत पो भयो भने। कोही आए त हुन्थ्यो के रे यसो कामसाम गर्न है। यति राम्रो गीत पनि गाउँदै बसिरहेको छु, अब कामको फुर्सद छैन आफूलाई, के अब एक्लै भए पनि गर्नै पर्यो, अब यसो काम गर्दै बस्नु पर्यो। कोही आउँछ कि? अब अन्तर्वार्ता पनि दिएकै हो, विज्ञापन पनि दिएकै हो। अब विज्ञापन सुनेर भए पनि यसो काम खोज्दै कोही आए त हुन्थ्यो नि। अब आफूलाई स्टाफ चाहियो हो।
सोध है त भित्र त्यो कार्डको मेमोरी कपी गरेको।
एक्लै भए है माया पाइएन लछार।
काम गरेर है नारायण म पैसा कमाउँछु। माथि गएर गाउँछु है। काम गरेर है नारायण म पैसा कमाउँछु। अहिले भेट्ने ल, राम्री त देख्नै नआउने छि। सबैले जिस्काउनेहरू त्यहाँ बाबाले फेरि आँखा झिम्काउनुहुन्छ छि। आबी को यो अरूले त छोडेको थिएनन्, यही स्पिकरले धरी छोड्ने भएन।
भएको के फेरि?
एकचोटि हेर्नु है, यसले पनि जिस्काउँछ हेर्नु है। यो त सिधा रहेछ, बाबा जस्तै सिधा। डरायो अहिले। काम गरेर है नारायण म पैसा कमाउँछु, एक्लै भए है नारायण म हात समाउँछु।
कति राम्री भने जस्तै राम्री,
जिरिङ्ग भएन,
जिरिङ्गै भयो नि, अब के गर्ने अब।
यहाँ जिरिङ्ग भयो भनेर लेखेको छ। यहाँ हेर, यहाँ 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 यहाँ
एटम बम नै रहेछ।
आइटम बम, आइटम आइटमले पड्किन्छ म त। घरि यस्तो आइटम, घरि यस्तो आइटम।
काम गर्ने होइन बहिनी,
काम त गर्ने भने कि है, हजुरको अफिसमा मलाई त्यो गडबडी टेलिश्रृङ्खला हेरेँ कि चाहियो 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 चाहियो, एकजना स्टाफ राम्री सुन्दरी पट्ट परेको भुट्ट परेको स्टाफ चाहियो भन्नुभयो है। अनि त्यही भएर म त काम गर्न आएँ कि मलाई राख्नु न है।
मोबाइल छ नि मेरोबाट नि उस गरिदेऊ।
यहाँ बस न त, जस्तो भनेको त्यस्तै पाइयो।
मैले नि जस्तो खोजेको थिएँ त्यस्तै पायो, बोको जस्तो। हजुर भन्नु न।
अनि नानीको नाम चाहिँ के नि?
मेरो नाम सर्वप्रथम है यहाँ उपस्थित हुने बुवाहरूलाई नमस्ते, दिदीहरूलाई नमस्ते, भाइहरूलाई नमस्ते, अनि उहाँ पछाडि बस्ने मेरो बोयफ्रेन्ड हाई। हाम्रो असाई साहब आउनुभएको छ। असाई साहब I love you. तपाईँ र म खोलामा नुहाउन जानुपर्छ ल। तपाईँ नआउँदा म ढाड मेट्दिनँ, म नआउँदा तपाईँ ढाड मेट्दिने। कस्तो रमाइलो। बन्दुक चाहिँ नपड्काउनु ल। अस्ति उहाँ असाई साहब र म डेटिङ गएको है, के भएको भन्नु, अनि उहाँले भन्नुभयो सोलो मोसनमा दौडिने भन्नुभयो। उहाँ उताबाट सोलो मोसनमा आउनुभयो, म सोलो मोसनमा होइन, यस्तो सोलो मोसनले दौडिरहेको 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 झ्याप्प बत्ती गयो है। त्यसपछि मलाई झ्याप्प अग्ला हाल्नुभयो, भन्ठानेको त काठको मुढालाई अग्ला हालेर बसिरहनु भएको। अनि भन्नुभयो जस्तो छाला है भन्नुभएको है। ए असै साहब म यहाँ छु क्या ए भन्नुभएको बल्ल त्यस्तो के। असै साहब कहिले भेट्नुपर्छ ल। अनि त्यस्तै गरी है मेरो पास्टर बाबा नमस्कार। अनि त्यस्तै गरी साउन्ड सिस्टम हाई, कस्तो गोटो गोटो थेक्निले होला छ्या। अनि यतापट्टि भने सबैलाई नमस्कार। त्यस्तै गरी मेरो सौताहरूलाई नमस्कार। हो त्यहाँ बसिरहेको त सौता, यसलाई त क्यार्ने र यसका मुखा दुईटा आँसी छिराएर गाला चाहिँ टर्र पारेर जेदिनु पारे।
हेत्तेरी नानी आफ्नो नाम भन न के?
ए मेरो नाम के हो भने
यी यस्ता पनि नाम हुन्छन्?
भइहाल्छ नि, मेरो नामै
हेत्तेरी नानी नाम भन न भनेको, यस्तो पनि नाम हुन्छ काहीँ? यी
नाम भइहाल्छ नि, मेरो नाम
आहा, कति राम्रो नाम भन्नु भएन। अब यी भनेको चाहिँ के नि?
ई भनेको इसारा कुमारी। अब कस्तो हतार भएको छ होइन, अब छोटकरीमा भनिदिए कि नि, अब वास्तवमा त मेरो नाम इसारा कुमारी हो, छोटकरीमा यी मात्रै भनिदिएँ कि के मैले।
आहा आहा, कति राम्रो नाम, आङै सिरिङ्ग हुने नाम, कति राम्रो।
हजुरको पेट देख्दा नि मलाई सिरिङ्ग भयो।
अनि नानी काम गर्ने होइन?
काम गर्ने भनेर आयो कि
यसो बसौँ न त, पासपोर्ट खिचौँ है।
पासपोर्ट खिचौँ।
पासपोर्ट खिच्नुपर्छ कि पासपोर्ट चाहिन्छ?
ए हो, फोटो खिच्ने भन्नुभएको, यही फोटो भनेर लेखाएको छ।
है तेरिका फोटो खिच्नु पर्यो नि, फोटो चाहिएन त पासपोर्ट।
ए पासपोर्ट साइजको फोटो, ल आउनु ल, खिच्नु नि त ल।
एकछिन है म क्यामेरा खोल्छु।
क्यामेरा खोल्छु भनेर पाँट नखोल्नु नि फेरि। ल हेर त्यो पाँट खोल्छ भने जम्मै खोलेर बसेको क्या त्यहाँ। ओए ओए ओए,
ल नानी रेडी है?
रेडी रेडी है।
है तेरी नानी के गरे जस्तो? पासपोर्ट भनेको कहीँ खुट्टाको फोटो खिच्ने हो र?
ल के कुरा हुन्छ, अचेलको पासपोर्ट साइजको फोटो यस्तो त हुन्छ नि।
हस्याल ठुङ्गे।
ओहो, आजभोलि हामी नारीहरूको केटीहरूको यो खुट्टा कम बिक्छ, यही खुट्टा देखायो भने कस्ता गीत चल्छ, कस्ता फिल्म चल्छ। मेरो यो खुट्टा ठडाएको फोटो खिच्नु न। ओहो, त्यसपछि हट एन्ड स्पाइस पनि चले चलै, बसन्त ट्रेड कन्सर्न पनि चले चलै, अनि हाम्रो के अरे स्यामसु क्याफे पनि चले चलै चले चले छ। खिच्नु न।
हे तेरी नानी हामीलाई यस्तो फोटो चाहियो होइन के? अलिक राम्रो फोटो चाहियो। पासपोर्ट भनेको अनुहारको फोटो चाहियो के?
ए अनुहारको ल खिच्नु नि त ल,
अँ खिचौँ है।
खिच्नु।
ए तेरी नानी पासपोर्ट भनेको क्या पासपोर्ट?
ए पासपोर्ट, म त यसलाई पासपोर्ट भन्छ नि भनेर सोचेको क्या।
अब पासपोर्ट पनि कहीँ यस्तो गरेर खिच्छ नि त।
अस्ति एकजना हो त्यो सरले यसो गरेर खिचे नि त्यही होला भनेर ठानेको त यो होइन।
है तेरिका यसो गरेर खिच्यो भने त सास फोटो पो हुन्छ त फेरि।
ए सास फोटो हुन्छ, सास बढ्यो होला क्या।
यहीँ त्यस्तो फोटो खिच्यो भने त सासै बढ्दो रहेछ हस्यान ठुङ्गेर।
के गरौँ त हजुर,
अब बसौँ यहाँ,
मलाई जागिर राख्नु न हजुर।
जागिर राख्ने हो नानी है। तर एउटा कुरो के छ भने नि, अब ग्राहकसँग राम्रोसँगले बोल्नु पर्यो।
हो,
मेरो यत्रो बिघ्न बिजनेस छ, त्यहाँ सान्सु क्याफे छ, बसन्त चिया छ, हट एन्ड स्पाइसी छ, चलाउनु परेन? यसमा त बोल्न सिक्नुपर्छ नानी।
ए बोल्न सिक्नुपर्छ, कसरी बोल्ने एकचोटि सिकाइदिनु न।
ग्राहकलाई बोलाउन सिक्नुपर्छ।
ए ग्राहकलाई बोलाउने, बोलाएर देखा मैले,
लु त हेरौँ त।
हेर्नु है।
ल ल
जस्तै यो म ग्राहकलाई बोलाउँछु, हेर्नु है कसरी बोलाउँछु है।
है हस्याले ठुङ्गेर यसरी पनि कहीँ ग्राहकलाई बोलाउँछ?
ओहो, मैले यसरी बोलायो भने केटाहरूको कस्तो लाइन लाउँछ, ग्राहक कति आउँछ र आउँछन्। हो पास्टर बाबा त आमा
हाम्रो त्यस्तो बिजनेस होइन क्या।
कस्तो?
हाम्रो बिजनेसमा त बसन्त चियाको विभिन्न भेराइटिजहरू पाइन्छ। आउनुहोस् आउनुहोस्, हामीसँग विभिन्न रोगहरूको निवारण गर्ने बसन्त चिया छ, ग्रिन टीहरू छ। सान्सु क्याफेमा भेराइटिजको यहाँ मिनु अनुसारको स्वादिष्ट खानेकुरा पाइन्छ, हाइजिनिक खानेकुरा पाइन्छ, हट एन्ड स्पाइसीको विभिन्न ब्रान्चहरू छ भनेर त्यसरी पो फकाएर बोलाउनु पर्छ त ग्राहकलाई।
ए
त्यत्तिकै गरेर हुन्छ?
कसो गर्ने एकचोटि भनिदिनु न। छि सुहानीलाई मै हात मै खाइ खाइ ओठ पनि बाहिर निस्किसकेको छ हेर नि। म एकचोटि बोलाएर देखाउँछु है त।
ल
आउनुहोस् आउनुहोस् आउनुहोस्, सबै भेराइटीहरू देखाइदिन्छु, सर्लक्क देखाइदिन्छु। यो त सोरुम मात्रै हो, भित्र गोदामै देखाइदिन्छु।
तेरी नानी कहाँ गोदाम देखाउने भनेको फेरि
भन
भएन भएन, यसरी त कहाँ हुन्छ? तेरी राम्रोसँगले बोलाउनु पर्यो ग्राहकलाई, आफ्नो सबै के भन्दा सोरुमै देखाउने कुराहरू छ, त्यस्तो होइन के
के गर्ने त नि? यता सुन्नु, मसँग एउटा गजबको फाइदा हुने आइडिया छ के बुझ्नु।
हो।
अब यहाँ स्यामसुङ क्याफेमा छ नि, यता सुन्नु, अन्सु क्याफे है, ए सान्सु क्याफे छ नि, सान्सु क्याफेमा के गर्ने भने कफी भन्ने, कुहियो कफी बेच्ने, सबै कुहियो कफी खाएर छन्।
सान्सो सान्सो
चाउमिन भन्ने, माउमिन बेचिदिने, भुटिया भात बेचिदिने, बासी भात। सुन्नु यहाँ मालामाल फाइदा हुन्छ। चिया भन्ने, बारीको कुहियो चिया ल्याएर बेच्ने।
तेरिका
यहाँ सुन सुन, के हेत्तेर फ्यात्तेर हुन्छ यहाँ सुन। अनि त्यो बर्गर भन्छ नि, बर्गर तल पनि 18 बिच पनि अठिएको त्यो बिच क्याच्च परेको हुन्छ नि, त्यो कोदा रोटी भएर पुरा हालिदिने। अनि मोमो हुन्छ नि, मोमोभित्र त के के काचा कुचो काचा कुचो परेको मासु ल्याएर हाल्ने, 10वटा बनाइ खाने 9वटा दिने, कसले गरेर खान्छ र यहाँ बासी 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 सडेको काचा कुचो दिने, मजाले फाइदा हुन्छ।
तेरी हँसियाले ठोकेर त्यस्तो पनि हुन्छ काहीँ?
यहाँ कस्तो हो अहिले हेर्नुहोस्, बजारमा जतासुकै राम्रो मोमो काइदे मोमो भन्छन्, खाने बित्तिकै पेट चल्छ। यस्तो गरम के फाइदा हुन्छ। म मराउँछु तर ल मलाई काममा जागिरमा राखिहाल्नुहोस् त,
बर्बादै बनाउने रहेछ यो नानीले त। यस्तो राम्रो राम्रो मिनु छ, यस्तो राम्रो राम्रो खानेकुरा छ, अब यस्तो खानेकुरामा त्यसरी हेलचेक्राइ गरेर हुन्छ? त्यस्तो बासे खानेकुरा दियो भने त फेरि मान्छेलाई फेरि आसी भएर फेरि टोइलेटतिर फेरि हो धेरै आছি होला फेरि हो। त्यसले गर्दा त्यस्तो त हामी त दिँदैनौँ, एकदम सफा हाइजिनिक खानेकुरा बेच्ने हो हामी। त्यस्तो पनि त्यसरी पनि काहीँ फाइदा लिन्छ अर्कालाई लुटेर? त्यस्तो हुँदैन। तिमी काम लाग्दैनौ, तिमी जाऊ जाऊ नानी जाऊ।
मलाई काममा राख्नुहुन्न,
राइट हुँदैन, यस्तो काममा लाग्यो भने त फेरि म बर्बादै हुन्छु, गडबड हुन्छ।
म जाऊँ।
तेरिका जाऊ जाऊ नानी जाऊ। तेरि
सर एउटा कुरा भनौँ,
अब के कुरा अब परेन।
हजुर उठ्नुहोस् त। वास्तवमा सर म हजुरकोमा काम गर्न लागेको होइन, वास्तवमा म हजुरकोमा काम गर्न आएकी होइन, म खाद्य अनुसन्धान विभागबाट खटिएकी एक कर्मचारी हुँ। वास्तवमा मलाई उहाँबाट के कारणले खटाइएको थियो भने तपाईँको Anshu cafe, Basant trade concern र हट एन्ड स्पाइसी त्यसै पोखराभरि शाखा भएको ठाउँमा गएर एकचोटि चेक गर, त्यहाँको खाना कस्तो छ, त्यहाँको प्रत्यक्ष स्वास्थ्यलाई फाइदा हुने खाना छ कि छैन भनेर चेक गर्न आएकी हुँ। वास्तवमै मैले तपाईँको यो कुरा सुनेपछि साह्रै तपाईँहरूको यो क्याफे, यो हट एन्ड स्पाइसी र बसन्त ट्रेड कन्सर्नमा वास्तवमै शरीरलाई फाइदा हुने पूर्णतः हाइजेनिक खाना बेच्नु हुँदो रहेछ तपाईँहरूले।
ए
तपाईँको साँच्चै सबै परिवारले आएर खाना मिल्ने खानेकुराहरू बेच्नु हुँदो रहेछ। म वास्तवमा Basant trade concern, hot and spicy र अन्सु क्याफेलाई सल्युट गर्न चाहन्छु। र एकचोटि म बाबालाई मेनु देखाउँछु है।
हो, ल देखाउनु नि त।
यति भन्दै हाम्रो नाटक सिद्धियो है। बाबा आउनु न हजुर, सानो काम पऱ्यो कि।
यो अङ्कल यो बसन्त चियाको हुनुहुन्छ कि म्यानेजर के अरे मेन प्रोपाइटर है।
बाबा अस्ति मेरो घर आउनुभएको थियो नि, अस्ति मेरो घर आउनुभएको थियो नि, त्यो टी सर्ट छोड्नु भएको रहेछ क्या हजुरले? टी सर्ट लाउनु है, टी सर्ट हजुरको हेर्नु कता हेर्नु न, कति धेरै जुम्रा रहेछ नि, सबै मारेर राखिदिएछु क्या, आइरहनु साइरहनु गरेर राखिदिएछु।
बसन्तको बहार, प्राकृतिक उपहार, बसन्त चिया सधैँ खाऊ। हाँसी टेलिभिजनको लागि गडबडी। बाबा म एउटा गडबडी गर्न चाहन्छु हजुर है। ऊ त्यो बत्ती हेर्नु न हजुरले।
अरे
ए अब सबै कुरो थाहा पाइसक्नुभयो, भित्रभित्र केटो भनेर यो कपाल किन राख्नु ला? सोहानीको कपाल हो यो, सबै यिनका सोहानीको कपडा लाएर आयो कि। लौनु बाबा।
धन्यवाद।
त्यसै हाँस्यो।
यहाँहरू हाम्रो यो जागिर भन्ने नाटक हेरेर साथ दिनुभयो, हाँसेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फुलीले पनि अप्ठ्यारो हुँदो रहेछ कि। यो नाटकलाई हेरेर यहाँहरूले हाँसेर साथ दिनुभयो, किनभने हाँस्नुपर्छ, हामी स्वस्थ हुनको लागि हाँस्नुपर्छ, खुसी हुनको लागि हाँस्नुपर्छ र खुसी हुनुको लागि हाँस्नुपर्छ, स्वस्थ हुनको लागि ग्रिन टी पनि पिउनुपर्छ। तपाईँले आजबाट सधैँ ग्रिन टी पिउने गर्नुहोला र हाम्रो यस नाटकलाई हेरेर हाँसिदिनु भयो र हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला, किनभने हँसाउन यस्तै यस्तै कुराहरू बोल्नुपर्छ, नत्र भने हाँसै हुँदैन। त्यही भएर यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो यस नाटकलाई हेरेर साथ दिनुभयो र तपाईँहरू सधैँ हाँस्नुको लागि गडबडी हेर्नुहोला युट्युबबाट। र यो नाटक हामीले एकदम आजै तयार पारेर आजै बनाएको, तर एकदमै राम्रो हाम्रो दले सर हुनुहुन्छ गडबडीका। मैले चाहिँ मेरो साथी पोखरेली माग्नेबाट युवराज भण्डारीसँग गर्छु मैले, तर उहाँसँग मलाई डर लागेको थियो, उहाँले केही बिगार्नुहुन्छ कि केही बिग्रिन्छ कि भनेर डर लाग्नुहुन्छ, तर यस्तो माइन्ड ब्लोइङ दिनुभयो, I love you. यतापट्टिको दाँतै रहन्छ यार, दाँत पनि कस्तो भने त्यो अगाडिको दाँत होइन गोडा फटारेको क्या,
झन्डै स्वास्नी बिर्सेँ नि हौ मैले त।
यिनका सुहानीको फेरि यस्तो छ फेरि गोडा दाँतको भेराइटी,
दाँतको बिल्ला।
नाकको भेराइटी फेरि यता दुईनाले बन्दुक जस्तो क्या, बाबाको नाक फेरि कस्तो परेको भने उहाँको नाक छ नि हजुर मगर है, दुईनाले बन्दुक जस्तो, बाबाको फेरि यो नाकको भेराइटी हुन्छ यस्तै होइन। भन्नुपर्ने कुराहरू तपाईँहरूसँग धेरै छ। तपाईँहरूको यो एकदम यो सबैजना आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है। अब भने अरू अरू प्रस्तुति पनि बाँकी छन्, सधैँ हेर्नुहोला गडबडी हाँसो टेलिभिजन श्रृङ्खला। र गडबडीलाई मुख्य प्रायोजन गरेको छ बसन्त चिया, अहिले तपाईँले हेर्नुभयो। र आजको यस कार्यक्रममा हट एन्ड स्पाइसी पोखरैभरि शाखा छन्, जहाँ गएर पनि तपाईँले खोजी खोजी खान सक्नुहुन्छ हट एन्ड स्पाइसी। र त्यस्तै गरी उधारो खान फेरि गाह्रो क्या हट एन्ड स्पाइसीमा, एक खाना उधारो खा अर्कोले च्याप्पै समातिहाल्छ। अनि त्यस्तै गरी अन्सु क्याफे रहेको छ, त्यहाँ छ, त्यहाँ सान्सु क्याफे रहेको छ मेरै सुहानीको
ए आन्छो क्यालो कराम च्याउ।
त्यस्तै सन्सु क्याफे रहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै सपोर्टले गर्दाखेरि आज हामी तपाईँहरूलाई माझमा हाम्रो गडबडीको प्रस्तुति सफल भयो। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्य प्रोग्राम बाँकी नै छ, नजानु होला, टाइम र भने म पनि आउनेछु। हस् त, धन्यवाद, I love you.